नमस्कार। हामी देशको अर्थतन्त्रको सवालमा कुराकानी गर्दाखेरि आर्थिक क्षेत्रको मुद्दालाई उठान गर्दाखेरि मूलत पर्यटन क्षेत्र एउटा हिस्साको रूपमा आउने गर्दछ। हरेक समय सरकार, निजी क्षेत्र र विभिन्न कालखण्डमा बार बार उठाइरहने एउटा आवाज हो पर्यटन क्षेत्र। साँच्चै हामीले देशको विकासका लागि पर्यटन क्षेत्रमा के गर्न सकिन्छ र नेपालके साँच्चै पर्यटन क्षेत्रको सम्भाव्यता बोकेको देश हो त? आज हामी यी सवाललाई उठान गर्नेछौँ र सँगसँगै नजिकिँदै गरेको टानको अधिवेशन र यसको नयाँ नेतृत्वको विषयमा पनि हामी छलफल गर्नेछौँ। आज हामीसँग लामो समयदेखि नेपालको पदयात्रा, नेपालको ट्रेकिङ क्षेत्र र होटल क्षेत्रमा समेत जोडिएर अगाडि बढिरहनुभएका एकजना वरिष्ठ पर्यटन व्यवसायी सागर पाण्डेजी हुनुहुन्छ र उहाँका अनुभव, उहाँका विचार र उहाँको भिजनलाई आजको कार्यक्रममा हामीले अगाडि बढाउने कोसिस गर्नेछौँ, जसले आसन्न टानको नेतृत्वका लागि अध्यक्ष पदमा उम्मेदवारी पनि दिँदै हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। आउनुहोस्, हजुरलाई स्वागत छ सर। नमस्ते, आराम हुनुहुन्छ?
धन्यवाद। एकदम।
अब नेपालको पर्यटन क्षेत्रमा लामो समयदेखि लाग्नुभयो तपाईँ।
एकदम लामो, करिब करिब 30 वर्ष भयो भनौँ न। म करिब करिब 22-23 वर्षको उमेरमा चाहिँ त्यो एउटा प्लान पनि थिएन, त्यो चाहिँ एक्सिडेन्टलै भन्छु म, होइन। त्यसरी चाहिँ नि आइयो। तर यो क्षेत्र एउटा ठुलो महासागर जस्तो भए हुनाले अनि रमाइया छ। आखिर चाहिँ नि अब आधा शताब्दी भनौँ न, होइन, बित्यो उमेर।
हजुर, 22 वर्षको केटो पर्यटन क्षेत्रमा लाग्दाखेरि र अहिलेको अवस्थालाई कसरी सम्झनुहुन्छ, कसरी निहाल्नुहुन्छ?
अब धेरै फरक छ हेर्नुहोस्। यो फरक भए चाहिँ जसरी यो प्रविधिमा विकास भयो नि, त्यो सँगसँगै पर्यटकको आचरण, होइन, अनि एक्सपेक्टेसन, हाम्रो व्यावसायिक गर्ने तरिकाहरू, होइन, मार्केटिङको होस् अनि अथवा अपरेसनकै होस् अनि बिजनेस डेभलपमेन्टकै होस्, त्यो चाहिँ सबैमा एकदम धेरै नै छलाङ भएको छ। जस्तै अब सुरुको दिनमा टुरिस्टहरूलाई इन्फर्मेसन गाइड बुकबाट हुन्थ्यो, होइन, त्यसको आधारमा उनीहरूले होटल चुज गर्ने, होइन, आफू चाहिँ कुनै पनि ट्रेकिङ क्लाइम्बिङमा जाँदाखेरि त्यसकै आधारमा त्यो इन्फर्मेसनलाई लिएर सम्बन्धित ट्रेकिङ कम्पनीहरू अथवा चाहिँ खोज्ने, अथवा एयरपोर्टमा आएर चाहिँ होटलमा गएपछि कुनै सोर्स माध्यमबाट त्यो संस्थाहरूमा पुग्ने थियो भने अब अहिले एक सेकेन्डमा नै प्रत्येक टुरिस्टले आफूलाई चाहेको कुरा, आफूले खोजेको कुरा आफ्नो प्राइस रेन्जमा उसले प्राप्त गर्ने, इन्फर्मेसनको हिसाबले होस्, होइन, भ्यालु उसको हिसाबले होस्, अनि त्यो सबै कुराले गर्दाखेरि चाहिँ धेरै नै परिवर्तन भएको छ। त्यो अब त्यो त राम्रो पनि छ फेरि, होइन, किनभने त्यो चाहिँ अल्टिमेटली त्यो कस्टमरलाई चाहिँ बेनिफिट हुने इन्फर्मेसनको हिसाबले, प्राइसको हिसाबले सबै कुरा चाहिँ छ।
हजुर,
त्यो एकदम आकाश पातालै चेन्ज भएको छ।
है, तपाईँ के को सिलसिलामा काठमाडौँ आउनु भएको थियो र पर्यटन क्षेत्रमा लाग्नुभयो? थोरै यसको एउटा हिस्ट्रीलाई सम्झाउन एकचोटि।
यो चाहिँ नि मेरो एकदम फरक इतिहास छ। म 2028 सालमा काठमाडौँमा वीर हस्पिटलमा जन्मेको हो। त्यति बेला हाम्रो परिवार, बुवा लगायत अब मेरो सिब्लिङहरू, दिदीहरू हुनुहुन्थ्यो, अनि हामी कालधारामा बस्थ्यौँ। म वीर हस्पिटलमा जन्मिएको हो। त्यति बेला मेरो बुवा चाहिँ महान्यायाधिवक्ता कार्यालयमा लाग्छ, त्यति बेला खरदार हुनुहुन्थ्यो कि जन्मी होला जस्तो लाग्छ मलाई, अब 28 सालमा भनौँ न। अनि करिब करिब 5-6 वर्षको बाल्यकाल चाहिँ मेरो यहीँ बित्यो र मैले एबिसिडी क ख चाहिँ जेपी हाई स्कुलमा म भर्ना, त्यहाँ मेरो आमाले चाहिँ त्यहाँ लगेर भर्ना गर्नुभएको थियो। अनि पछि अब हाम्रो ठुलो फ्यामिली थियो बुवाहरूको, 6 भाइ दाजुभाइ, त्यस हिसाबले अब बुवाहरू छुट्टी बिताउनु भयो, जागिरको हिसाबले बुवा जाने कुरा थिएन, अनि आमा जानै पर्ने चाहिँ बाध्यता भयो। अनि म पनि भर्खर चाहिँ अब काखै बच्चा भएको हुनाले चाहिँ म उतातिर लागेँ। मलाई अहिले पनि सम्झना आउँछ, कालधारा विष्णुमती धेरै नजिक थियो। त्यहाँ मैले पौडी खेलेको छु, त्यहाँ मैले माछा मारेको छु। त्यो बेला हाम्रो त्यो बच्चाहरूको ग्याङ हुन्थ्यो, त्यो यति गहिरो थिएन विष्णुमती त, सलल्ल भएको माछाहरू देखिन्थ्यो, ती पानी पिउन मिल्थ्यो, बकुलाहरू माछा टिप्न आउँथे त्यहाँ। त्यहाँ मैले साइकल चलाएको थियो 5 वर्षको उमेरमा, मलाई अहिले पनि याद छ। त्यसो गाउँमा गएपछि बाल्यकाल उतै बित्यो। अनि गाउँमै 7 क्लाससम्मको पढाइ भयो। अनि एसएलसी सदरमुकाम गोर्खा बजार भनौँ न, पोखरी थोकको नामले चाहिँ चिनिन्छ, जुन गोर्खा दरबारभन्दा तल छ, शक्ति मावि भन्ने, त्यो चाहिँ गोर्खा जिल्लाको सबैभन्दा पुरानो हाई स्कुलमा पर्छ। अनि म त्यहीँ एसएलसीसम्म त्यहीँ उ गरेँ। अनि एसएलसी त्यहाँबाट फर्स्ट डिभिजनमा पनि मेरो हाइएस्ट मार्क नै थियो, अलमोस्ट लाइक 73% होइन, त्यो बेलाको समयमा त्यो हाइएस्ट मार्क हो होइन।
हजुर।
अनि त्यसपछि चाहिँ अब त्यति बेलाको स्कुलिङै के थियो भने परिवारबाट, समाजबाट, आफन्तबाट, बुद्धिजीवीबाट फर्स्ट डिभिजन ल्याएपछि साइन्स पढ्नुपर्छ होइन, अनि कि डक्टर बन्ने कि इन्जिनियर बन्ने, त्यस्तो चाहिँ अब हामीलाई पनि त्यो किसिमको पोर्ट्रे छ नि भयो बाल्यकालमा, अरू केही अप्सन थिएन नि त। हेर्दाखेरि अब कि मास्टर हुने, कि जाने आर्मीमा जाने, पुलिसमा जाने, अनि कि खेती किसान गर्ने, कि जाने ऊ थियो। अब त्यो हाम्रो जमानामा छोराले कमर्स पढ्नुहुन्न भन्ने थियो होइन, र महिलाले नर्स पढ्नुहुन्न भन्ने थियो होइन, त्यस्तो जमानै थियो भनौँ न।
हजुर।
अब मैले एसएलसी 44 सालमा त्यहाँबाट पास गरेँ। अनि म 45-48को अमृत साइन्स क्याम्पसको झन् ब्याच हो र म झन् फिजिक्स सब्जेक्ट लिएर म त्यहाँ पढेँ।
ओके।
भला आइएससीमा फेरि त्यो बायोलोजीको टपिक नै थियो। मैले त्यति बेला त्यो मलाई आउँछ झन् कलकत्ताबाट ल्याइन्थ्यो त्यो ठुलो फ्रग होइन, त्यसको चाहिँ डाइसेक्सन गर्नु पर्थ्यो कि त्यो चाहिँ जस्तै नसाहरू चाहिँ छुट्याएर होइन, त्यो चाहिँ क्लिन गरेर चाहिँ त्यसरी चाहिँ त्यो गर्नुपर्थ्यो। त्यो मलाई याद छ। भला म बायोलोजीमा गइनँ। अनि आइएससी सिद्धिसकेपछि अनि म इन्जिनियरिङतिर चाहिँ जान मन लागेन होइन, इन्जिनियरिङतिर जान मन लागेन। अनि त्यसपछि चाहिँ मैले अब के के चाहिँ पढ्ने त भन्दा अनि म चाहिँ यो माइनिङ इन्जिनियरिङ पढ्न पऱ्यो भनेर म त्रिचन्द्रमा जियोलोजी डिपार्टमेन्टमा भर्ना भएँ होइन। अनि त्यहाँबाट बायोलोजी के अरे जियोलोजीमा चाहिँ ग्रेजुएसन गरेपछि अनि एउटा संयोगवश म पर्यटन व्यवसायसँग सम्बन्धित भएँ त्यहाँ। अनि ती सिलसिलाबाट चाहिँ म पर्यटन व्यवसायमा चाहिँ आएँ होइन। त्यसपछि अब त्यसपछिका दिनहरू चाहिँ अब त्यहाँबाट चाहिँ मेरो पढाइ कन्टिन्यू भएन, मैले गर्न सक्थेँ झनै, तर झनै व्यवसायमा धेरै व्यस्त भइयो र त्यो चाहिँ त्यहाँबाट पढाइमाथि लगिएन। र मेरो त्यति बेलाको उसो चाहिँ म माइनिङ इन्जिनियरिङ अथवा चाहिँ जियोलोजिस्टमा चाहिँ जाने चाहिँ मेरो चाहिँ उ थियो। अब संयोगवश पर्यटनमा आइयो झन् आखिर सबै हिसाबले हेर्दाखेरि होइन झन् खुसी नै छु, किनभने यत्रो झन् इन्डस्ट्रीको माझमा झन् बस्न पाएको छु। एउटा प्रोफेसनल भए त्यसको एउटा छुट्टै झन् पार्ट हुन्थ्यो भने अब एउटा व्यावसायिक हिसाबले होइन ठुलो एउटा समुद्रको बिचमा चाहिँ म पनि तैरिरहेर पाएको छु। त्यसले गर्दाखेरि म चाहिँ फेरि एकदम थ्याङ्कफुल पनि भन्छु आफूलाई।
हजुर। अब नेपालको पर्यटन क्षेत्रमा तपाईँले झन्डै 3 दशकभन्दा बढी समय बिताइसक्नुभयो। अब र तपाईँ एउटा सफल व्यवसायी पनि हो, किन भन्दाखेरि अब विभिन्न होटलहरू सञ्चालन गरिरहनु भएको छ, ट्रेकिङ क्षेत्रमा पनि यहाँको महत्त्वपूर्ण योगदान छ, लागिरहनु भएको छ। र यसरी हेर्दाखेरि पर्यटन क्षेत्रको सम्भाव्यता नेपालमा अब तपाईँलाई नै एउटा उदाहरण लिएर हेर्ने हो भने पनि के नेपालमा पर्यटन व्यवसाय र यसको सम्भावना राम्रो छ भन्न सकिन्छ?
एकदमै। अब म लागेर मात्रै होइन होइन, अहिले राष्ट्रिय रूपमा यो बहसको विषय पनि छ। सबै क्षेत्रबाट हामीले पर्यटनबाट हाम्रो आत्मनिर्भरतालाई चाहिँ कसरी बढाउन सकिन्छ भन्ने बहसको कुरा छ। अब मैले आफूलाई भन्दाखेरि सफल र असफल मेजरमेन्ट चाहिँ गाह्रो कुराहरू हो। भला तपाईँले चाहिँ त्यो भन्नु, त्यसको लागि चाहिँ धन्यवाद। तर मलाई के लाग्छ भने म एउटा कर्मशील मान्छे हो। मैले चाहिँ आफ्नो मेहनतलाई सुरुका दिनदेखि एउटा समय सापेक्ष मैले अगाडि बढाएको छु। त्यसले गर्दाखेरि म आफ्नो पेसामा सन्तुष्ट छु। त्यो हिसाबले झनै भन्ने हो भने एउटा सफलता चाहिँ त्यहाँनिर हो, झन् खुसी नै सबैभन्दा झनै सफलता हो। त्यहाँ झनै एउटा मोनिटरी भ्यालुको कुरा होला, फेमको कुरा होला अथवा अरू कुनै कुरा होला, तर मैले समग्रमा हेर्दाखेरि चाहिँ मैले जुन पेसा चाहिँ अँगालेको छु त्यो हिसाबले चाहिँ म खुसी नै छु।
अब नेपालमा समग्र पर्यटनको विकासको लागि अब भनौँ न कुन क्षेत्रले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको यो बिचको अनुभव र यहाँको जुन यो ज्ञानका आधारबाट भन्नुपर्दाखेरि?
अब यसमा यसो कुरा गर्दै जाँदाखेरि फेरि राज्यसँग जोडिन्छ, किनभने एउटा प्राइभेट सेक्टरको क्षेत्र लिमिटेसन हुन्छ कि होइन, कानुनी हिसाबले, आर्थिक हिसाबले, सबै हिसाबले।
जोडिन्छ। हजुर। हजुर।
तर यसमा चाहिँ राज्य नै हो। त्यो भयो हुनाले पर्यटनलाई हामीले कसरी विकास गर्ने, अब यहाँ समस्या के छ भने हामीले पर्यटन भन्ने बित्तिकै होलिस्टिक रूपमा बुझ्छौँ कि अब चाहिँ छुट्याउन पर्छ पर्वतीय पर्यटन होइन, माउन्टेनरिङ, त्यसपछि अब इभेन्ट पर्यटन होइन, जस्तै हाम्रो डाँडा काँडामा राम्रो राम्रो रिसोर्ट भयो भने दिल्लीबाट प्लेन चार्टर गरेर आउँछन्, त्यहाँ जान्छन्, 5 दिनको कन्फरेन्स गर्छन्, फेरि चाहिँ जान्छन् नि। People have money होइन। अहिले चाहिँ कर्पोरेट कम्पनीहरू, मल्टिनेसनल कम्पनीहरूसित यति पैसा छ कि हामी कहाँ यहाँ आएर खर्च गर्ने पिनट हो त्यो, तर हामीले त्यसलाई टार्गेट गर्नै सकेका छैनौँ होइन।
सकिरहेको छैन।
अब हाम्रो पर्यटनबाट नेपालको आर्थिक विकास चाहिँ यो सेगमेन्टबाट मात्रै हुँदैन। त्यो भए हुनाले जस्तै भनौँ न, इन्डियन पर्यटकहरू सबै झन् ट्रेकिङ जान चाहन्छन् त होइन, उनीहरू जाने के आउँछन् यहाँ क्यासिनोमा टाइम स्पेन्ड गर्न आउँछन् होइन, अरू जाने बार इन्टरटेनमेन्ट जाने ऊ गर्न जाने आउँछन्।
हरेकको आफ्नो नेचर हुने भयो।
जुन जाने यो हस्टल बस्टल लाइफबाट चाहिँ एउटा जाने जुन अब यो नाइट लाइफ होइन, जाने इन्टरटेनमेन्ट जाने गर्ने जुन एउटा ट्रेन्ड बढेको छ युवा पुस्तामा, त्यो चाहिँ जाने एउटा राम्रो पक्ष हो। त्यो नेपालको सन्दर्भमा मात्रै होइन, तपाईँको चाहिँ संसारमा जहाँ पनि। अब हिजो चाहिँ हामी सेभिङ कल्चरबाट हुर्केर आएको, अहिले इन्डियामा पनि त्यही थियो, संसारमा अविकसित देशमा त्यही नै थियो होइन। किनभने बा आमाले चाहिँ छोराछोरीलाई कमाएर राखिदिन पर्ने भन्ने थियो। अहिले त्यो ट्रेन्ड चेन्ज भएको छ, किनभने मान्छेहरू एजुकेटेड हुँदैछन्, आत्मनिर्भर हुँदैछन्, त्यो हिसाबले स्पेन्डिङ कल्चरमा आएको छ। भनेपछि अब हामीले पर्यटनको क्षेत्रलाई छुट्याउनुपर्छ कि। त्यस भएर अब हामीले ट्रेकिङ मात्रै जाने पर्यटकलाई मात्रै जाने टार्गेट गरेर चाहिँ समग्र नेपालको बायोडाइभर्सिटी कल्चर होइन, उसबाट चाहिँ म्याक्सिमम् बेनिफिट चाहिँ लिन सकिँदैन। त्यस भएर पर्यटनलाई चाहिँ डिफाइन गर्न जरुरी छ होइन, कुन कुन सेगमेन्टमा कति प्रतिशत चाहिँ हामीले पर्यटन विकास गर्ने, त्यसको सम्भावनाहरू कसरी खोल्ने। ल एक्जाम्पल दिउँ ल, तपाईँको वेस्ट बङ्गालदेखि युपीसम्म उता त्यत्रो पपुलेसन छ, त्यत्रो चाहिँ विकास भएको छ त्यहाँ, उनीहरूको आर्थिक अवस्था त्यसरी वृद्धि भएको छ। ल कल्पना गरौँ न, हामीले त्यो बेल्टमा, नेपालको कुनै तराई बेल्टमा एउटा लस भेगस जस्तो चाहिँ सिटीको कल्पना गरौँ, के होला त? इमेजिन होइन, त्यहाँ बिलियन्स डलरको चाहिँ टर्नओभर हुन्छ होइन। भन्न खोजेको चाहिँ अब हिजो चाहिँ एउटा माउन्टेन टुरिज्म एउटा नेचर थियो, त्यो सँगसँगै किनभने हाम्रो नेबरहरू के छ त्यहाँ चाहिँ सबै मान्छे ट्रेकिङ मात्रै आउँदैनन्, राफ्टिङ मात्रै आउँदैन, क्लाइम्बिङ मात्रै आउँदैन, भनेपछि धेरै मास चाहिँ यस्तो पर्यटकीय एक्टिभिटिजहरूलाई चाहिँ आउँछ भने त्यो सम्भावनाहरूलाई हेरेर हामीले आर्टिफिसियल टुरिज्म सेक्टरहरू पनि डेभलप गर्न जरुरी छ, जसले गर्दाखेरि चाहिँ त्यो चाहिँ अहिले हेर्नु न, त्यो चाहिँ पूर्व मेचीमा झापामा खोलेका होटलहरू हेर्नु त, काठमाडौँको होटलको भन्दा चाहिँ टर्नओभर उहाँको नन स्टप राम्रो छ, मैले सुन्नमा आएको, किनभने इन्फर्मेसनको लिएको आधार।
हजुर। राम्रो हुन थालेको छ।
यसरी हेर्दाखेरि चाहिँ टुरिज्मलाई बहुआयामिक रूपमा चाहिँ हामीले डिफाइन गर्न जरुरी छ। फेरि यो सत्य के हो भने ट्रेकिङ र माउन्टेनरिङ चाहिँ one of the major segment हो होइन, भनेको यसलाई मिनिमाइज गर्ने भनेको होइन कि यसको छुट्टै आयाम छ। तर मैले समग्र पर्यटनको कुरा गर्दाखेरि चाहिँ फेरि अरू सेक्टरलाई भुल्न हुँदैन, अरू आयामहरूलाई पनि भुल्न हुँदैन।
हजुर।
पर्वतीय पर्यटनको क्षेत्रमा र जुन ट्रेकिङ क्षेत्रको जुन नेपालको एउटा सम्भाव्यता जुन भइरहेको छ, यसमा अहिले टानले खेलिरहेको भूमिका कतिको सन्तोषजनक छ र आगामी दिनमा चाहिँ यो टानको भूमिका कुन ढङ्गले अगाडि बढ्दाखेरि यसले अझै बढी फड्को मार्न सक्ला जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ भने कुनै पनि संस्था र त्यसमा जाने कमिटीहरू सबै भनेको यो समय समय सापेक्षका कुराहरू हुन्। त्यो यसो भन्दै गर्दा टानमालाई विगतदेखि अहिले हेर्दाखेरि प्रत्येक कार्य समितिले आफआफ्नो समयमा महत्त्वपूर्ण भूमिका गर्दै आउनु भएको छ, होइन? त्यो हामी सामु छ। तर अब त्यसलाई चाहिँ मेजर गर्ने, यति गर्नु पर्थ्यो उति गर्नु पर्थ्यो भन्ने भन्दा पनि जे जे काम भएको छ एउटा एउटा हदसम्म चाहिँ काम भएको छ। र पहिला जस्तै म महासचिव हुँदाखेरि मलाई के लाग्थ्यो, टान भनेको राष्ट्रिय रूपमा चाहिँ परिचित थिएन, होइन?
हजुर,
हामीले त्यहाँ एउटा चाहिँ क्राइसिसको समयमा होस्, होइन, चाहिँ जुन टुरिज्म बोर्डको व्यथितिका कुरादेखि लिएर जुन अगाडि लिएर आयौँ, त्यसपछि राष्ट्रिय रूपमा टानको चाहिँ एउटा हाइट चाहिँ, होइन, पहिचान बढ्यो।
एउटा पहिचान बन्यो भनौँ न।
त्यसपछि यसको महत्त्व झन् राष्ट्रिय रूपमा बढेको छ र अहिले अन्तर्राष्ट्रिय रूपमा पनि झन् यसको महत्त्व बढ्दैछ। अब चाहिँ मेरो बुझाइ चाहिँ के हो भने अब जाने जस्तै मैले मलाई उभ्याउँदै गर्दा अहिलेसम्मको अनुभव टान कार्य समितिले चाहिँ गर्नुभएको अहिलेसम्मको प्रत्येक चाहिँ टेन्योरमा र अब चाहिँ एउटा फरक ढङ्गले चाहिँ जाने चाहिँ मेरो एउटा चाहिँ योजना हो। भन्न खोजेको पहिला नराम्रो काम भयो भन्ने होइन, त्यसमा जुन चाहिँ अहिले चाहिँ निरन्तरता पाइरहेका चाहिँ योजनाहरू छन्, होइन, कार्यान्वयन गर्नुपर्ने छन्, तिनीहरूलाई कन्टिन्यू गर्ने र अब चाहिँ रियल रूपमा व्यावसायिक रूपमा चाहिँ राज्य र व्यवसायीहरूलाई बेनिफिट हुने हिसाबले राज्यसँग कसरी पहल गर्ने भन्ने हाम्रो चुनौती हो, होइन? त्यसमा चाहिँ अब टानले चाहिँ प्रमुख भूमिका खेल्न जरुरी छ, जसको लागि हान भयो, होइन, नाटा भयो, नाटो जति पनि हामीसित पर्यटकीय सङ्घ संस्थाहरू हामी छौँ, त्यो हामी एक ठाउँमा आउनु जरुरी नै छ, होइन? युनिटी is the strength भन्ने हिसाबले चाहिँ अब हामीले यसरी वान भोइस लिएर गयौँ भने समग्र पर्यटनलाई प्रभाव पार्छ। जस्तै 1 लाख टुरिस्ट बढ्ने भनेको होटललाई बेनिफिट भयो, रेस्टुरेन्टलाई बेनिफिट भयो, होइन, ट्रेकिङलाई चाहिँ अब सबै ट्रेकिङ नजालान्, ट्रेकिङलाई बेनिफिट, माउन्टेनियरिङलाई बेनिफिट, ट्रान्सपोर्टरलाई भयो, अरू अरू सबै सेगमेन्टलाई, होइन? किन एउटा टुरिस्टले चाहिँ अहिले संसारको स्ट्याटिस्टिक्स हेर्दा अझ हाम्रो जस्तो देशमा चाहिँ धेरै इम्प्लोइज जेनेरेट गर्छ।
यहाँनिर चाहिँ जस्तै नेपालको पर्यटनको कुरा गर्दाखेरि सरकार एकातिर हिँड्ने र यो विभिन्न सङ्घ संस्थाहरू छन् पर्यटन क्षेत्रभित्र, हजुरले पनि भन्नुभयो जस्तै टान, हान, नाटा होला, अर्को होला होइन, यी सङ्घ संस्था चाहिँ अलग अलग बाटोतिर हिँड्ने, यसले गर्दाखेरि पर्यटन क्षेत्रको एउटा विकासको लागि सँगसँगै यात्रा गरेको त खासै देखिँदैन नि। जस्तै क्लाइमेट चेन्जकै कुरा भयो, अब यस विषयमा अब जुन टानले पनि त्यति धेरै पहल गरेको देखिँदैन होइन। अब नेपालमा त एउटा सबैभन्दा बढी मार परेको यो क्षेत्र हो भनेर त एउटा बानको महासचिवले पनि आएर भन्नुभयो नि त। यी कुराहरूलाई चाहिँ अब जुन पर्यटन व्यवसायीहरूले चाहिँ सन्तुष्ट व्यक्त गर्ने ठाउँ रहला र?
यो चाहिँ जटिल प्रश्न हो, होइन। स्वाभाविक रूपमा हामीमा चाहिँ समग्र नेपालको पर्यटन विकासको समस्याहरू कहाँ छन्, होइन, त्यसलाई हल गर्नको लागि अरूलाई त्यसलाई प्राप्ति गर्नको लागि हामी सबै कहाँनिर उभिनुपर्छ र अनि त्यसो एक ढिक्का भएर हामीले राज्यसँग कसरी डायलग गर्नुपर्छ भन्ने नै हो, होइन।
हजुर
त्यो अहिले ग्यापिङ छ।
हजुर
त्यो भए हुनाले मेरो प्रयास चाहिँ नम्बर 1 के छ भने हामी एक ठाउँमा बस्न जरुरी छ, एउटा युनिटी क्रिएट गर्न जरुरी छ। अनि त्यसको आधारमा हाम्रा जाने समस्याहरू के छन्, राष्ट्रिय समस्याहरू, इन्डस्ट्रीको समस्या, न कि हानको टानको नाटाको होइन, राष्ट्रिय समस्या नेपालको पर्यटन विकासको लागि समस्याहरू के के छन्, त्यो हल गर्नको माध्यमहरू के हो, राज्यले गर्नुपर्ने काम प्राथमिकताको आधारमा के के छ, होइन। अनि प्राइभेट सेक्टरको पनि छ नि, हामी पनि हाम्रो जिम्मेवारी पन्छिनु हुँदैन नि त, होइन।
हजुर हो। हजुर हजुर
जस्तै होइन हामीले सस्टेनेबल टुरिज्मलाई त हामीले पनि एउटा पहल त गर्नु पऱ्यो नि, हामी आफैबाट गर्न जरुरी छ।
हजुर हो।
अनि त्यो हिसाबले चाहिँ त्यसलाई चाहिँ हामीले अगाडि बढायौँ भने अनि राज्यले नै सुन्ने ऊ हुन्छ। यसलाई जस्तै हामीले चाहिँ सहयोग लिएर एफएनसिसिआईलाई होइन, अर्को चाहिँ के अरे चेम्बर अफ कमर्स भयो होइन, सबै यस्तो राष्ट्रिय उद्योगिक संस्थाहरूलाई पनि हामीले हाम्रो भोइस रेज गर्न उहाँहरूलाई पनि हामीले चाहिँ भन्न जरुरी छ।
चेम्बर अफ कमर्स भयो।
त्यो छ। जस्तै अब क्लाइमेट चेन्जको चाहिँ डेफिनेटली छ, त्यो सहरमा पनि छ होइन, तर चाहिँ त्यो
यो टपिक त टानको पनि, यो टानले उठाउनु पर्ने विषय हो नि त यो, होइन?
हो, त्यही त मैले चाहिँ भन्दैछु। त्यो भएको हुनाले अब क्लाइमेट चेन्जको के अरे इस्यु चाहिँ टानले उठाउन जरुरी छ र हरेक त्यस्तो प्लेटफर्महरूमा टानको एकदम जबरजस्त उपस्थित हुन जरुरी छ र आफ्नो भोइस रेज गर्न जरुरी छ। किन भन्दाखेरि टानको एक्टिभिटी के अरे पूर्व कञ्चनजङ्घादेखि उता जाने हुम्ला जुम्ला सिमीकोटसम्म चाहिँ होइन, अपिदेखि लिएर सबै रेन्जमा पर्छ। त्यो चाहिँ 1000 मिटरदेखि 800 मिटरदेखि भनौँ धामपुस 800 मिटरदेखि माथि जाने सगरमाथासम्मका कुराहरू छन्। भनेपछि यो चाहिँ हाम्रो क्षेत्रबाट हामीले नै लिड गर्नुपर्छ, किनभने अनुभवको हिसाबले, हाम्रो पेसा जोडिएको हिसाबले होइन, हामी चाहिँ यसको विज्ञ पनि हौँ र हामीलाई इन्फर्मेसन थाहा छ। जस्तै भनौँ 30 वर्षमा के थियो त, कहाँ खोला थियो, कति सुक्यो, कति पानी घट्यो होइन, होला त्यो चाहिँ डाटाको आधारमा छैन, तर जाने त्यो चाहिँ छ नि त होइन।
किन पदमार्गकै क्षेत्र भएको कारणले धेरै अनुभव त टानसँग छ नि। हो।
त्यो हिसाबले अब यहाँ सहरमा बस्ने मान्छेहरूले चाहिँ त्यति अनुभव गरे देखिँदैन, किनभने सहर चाहिँ मोर कमर्सियल छ नि होइन।
हजुर।
खडेरी पऱ्यो नि कहीँ न कहीँबाट स्याउ आइहाल्छ क्या होइन, तरकारी आउँछ। भनेपछि त्यो चाहिँ सहरमा बस्ने मान्छेलाई थाहा छ। तर मलाई चाहिँ के अनुभव छ भने म आइएससी पढ्न आउँदाखेरि अस्कलमा जाँदाखेरि त्यो त हाइट थियो, उता म नयाँ बजारमा बस्ने, त्यो अलि लो ल्यान्ड, 12 बजेसम्म पनि कुहिरो फाट्दैन थियो होइन, तप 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 पानी पर्थ्यो होइन। हामी अनि एउटा एडप्टेसन भनेको कति फरक हुन्छ, त्यति बेला एउटा स्वेटर, सामान्य स्वेटर लाएर त्यस्तो चाहिँ चिसोमा हामी के अरे क्लासमा जान्थ्यौँ। फेरि त्यो अस्कलको चाहिँ कोठा चाहिँ यति ठुलो छ कि त्यो सिनेमा हल जस्तो छ होइन। त्यो चाहिँ पुरा स्टुडेन्टले त्यो ढोका झ्याल फुटाएर त्यो सबै चाहिँ हावा छिर्ने होइन। भनेपछि अब अहिले चाहिँ कुहिरो लागेको पछिल्लो समय तपाईँहरूलाई थाहा छ, काठमाडौँ भ्यालीमा कुहिरो लागेको। भनेपछि अब इमेजिन गरौँ ग्लोबल वार्मिङको तह कहाँ पुगेको छ, त्यो त हामी आफैले जाने। अब यहाँ अहिले केरा फल्न थाल्यो भने काठमाडौँमा, इमेजिन गर्नुहुन्छ भनेपछि त्यो होइन।
मधेसमा स्याउ फल्न लाग्यो। हो, त्यो भइरहेछ।
अब यो हिसाबले हेर्दाखेरि चाहिँ अब ग्लोबल वार्मिङको चाहिँ उसमा होइन सरकार पक्षसँग समन्वय गरेर टानले आफ्नो उपस्थिति जबरजस्त गर्न जरुरी छ। त्यसमा चाहिँ नि मेरो एउटा यो चाहिँ एजेन्डामा, मेरो कार्यकालको एजेन्डामा यो नम्बर 1 छ। त्यस्तो संस्थाहरूसित समन्वय गर्ने, पत्राचार गर्ने, आफू पार्टिसिपेट हुने होइन, जाने इभेन्टहरूमा भाग लिने र जाने यसलाई अन्तर्राष्ट्रियकरण गर्न पनि हाम्रो जस्तै जाने हाइकिङ क्लबहरू छ संसारमा, भनेपछि उनीहरूसित चाहिँ हामीले पनि एउटा चाहिँ के अरे नेटवर्किङमा रहने, ल हाम्रो चाहिँ हिमालयन रिजनको हिमाल अथवा ट्रेकिङ पदयात्रा चाहिँ यो क्लाइमेट चेन्जको कारणले चाहिँ एकदम परिवर्तित हुँदैछ होइन, यसलाई धेरै इफेक्ट पारिरहेछ। भनेपछि उहाँहरूको पनि सहयोग लिएर, त्यस्ता अर्गनाइजेसनको सहयोग लिएर एउटा कलेक्टिभ भोइस रेज गर्न जरुरी छ। त्यसैले छ एक्ज्याक्ट, किनभने अब हामीले मात्रै चाहिँ भन्दाखेरि, किनभने हामी टान इन्टरनेसनल्ली रिकगनाइज भइसकेका छैनौँ।
सामूहिक आवाज उठ्न जरुरी छ हरेक क्षेत्रमा, होइन? हजुर।
भनेपछि जस्तै मैले त नेसनल्ली त एक हिसाबको रिकग्निसन छ, अब इन्टरनेसनल्ली पनि टानलाई चाहिँ कसरी चाहिँ ग्लोबल एउटा चाहिँ ट्रेकिङ एरिनामा चाहिँ होइन, हाइकिङ एरिनामा चाहिँ हाम्रो उपस्थिति जनाउने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। त्यसले गर्दा ठुलो
किन भन्दा यहाँनिर जस्तै अर्को एउटा टपिक पनि भनौँ न, अब नेपालमा बाहिरबाट आउने कतिपय पर्यटकहरू त एउटा ट्रेकिङकै लागि आउँछ नि त। जस्तै अब नेपालको अब एउटा यो सगरमाथाको कारणले पनि, हामीसँग विभिन्न पर्वतीय श्रृङ्खलाहरू भएका कारणले पनि नेपालको एउटा नेचर अथवा एउटा ब्युटिनेस त त्यहाँनिर बढी छ नि त।
हो एक्ज्याक्टली।
त्यो सन्दर्भलाई जोडेर चाहिँ यो टानको भूमिका चाहिँ अलिकति अझै बढी सशक्त हुनुपर्ने हो कि मात्रै मैले भने। र जुन अब यहाँले उठाउन खोज्नुभयो, अब आसन्न निर्वाचनलाई नै म यहाँ जोड्न चाहन्छु।
अब टानको अब आगामी नेतृत्वका लागि अब तपाईँले अब अध्यक्ष पदमा उम्मेदवारी दिँदै हुनुहुन्छ। अब जुन अब यहाँले पनि भन्नुभयो क्लाइमेट चेन्जको सवाललाई चाहिँ एउटा अन्तर्राष्ट्रिय मुद्दाकै ढङ्गले अब हरेक सङ्घ संस्थासँग मिलेर, राज्यसँग मिलेर मैले उठाउँछु भन्नुभयो। त्यो बाहेक यहाँका अरू एजेन्डा के छन् जुन एजेन्डा बोकेर तपाईँ निर्वाचनमा जाँदै हुनुहुन्छ?
अब यसमा यस्तो छ, अब टान चाहिँ एउटा व्यावसायिक हरूको छाता सङ्गठन होइन, अम्ब्रेला अर्गनाइजेसन भएको हुनाले मेरो पहिलो शर्त नै के हुन्छ भने व्यवसायलाई एउटा संरक्षण गर्ने होइन, र व्यवसायसँग जोडिएका होइन कम्पोनेन्टहरू जस्तै चाहिँ स्टाफहरू होला अथवा चाहिँ गाइड होला होइन, सहयोगीहरू होला, क्लाइमरहरू होला, उहाँहरूको पनि संरक्षण कसरी गर्ने।
हजुर
नम्बर वान त जति उहाँहरू संरक्षित हुनुहुन्छ त्यति हाम्रो पेसा संरक्षित हुन्छ। त्यसो भएर समग्र एक सेन्टेन्समा भन्दाखेरि त व्यवसायीहरूको हक हितकै बारेमा बोल्ने, लड्ने र कार्यान्वयन गर्न लाग्ने हो, त्यसमा क्वेसन छैन। दोस्रो जुन क्लाइमेट चेन्जको कुराहरू आयो त्यो चाहिँ हाम्रो पेसासँग जोडिएका कुराहरू। भोलि हामीसित हिमाल भएन, हाम्रो डाँडाहरू नाङ्गा भए होइन, के अरे पहाडहरू ढुङ्गा मात्रै रहे, अनि नदी नालाहरू सुके भने भोलिको अब हाम्रो जीवनसम्म त त्यो प्राप्ति होला, तर भोलिको जेनेरेसनलाई हामीले यो पेसा हस्तान्तरण गर्दै गर्दा चाहिँ के होला त?
हजुर।
होला चाहिँ अहिले 120-30 वर्षमा नदेखिएला, तर चाहिँ आफ्टर 50 इयर्स होइन 100 इयर्स चाहिँ के हुन्छ भन्ने चाहिँ प्रश्न अहिले आएको छ। त्यो भएको हुनाले हाम्रो सानो प्रयासले पनि एउटा चाहिँ त्यो ऊ राख्न सक्छ, चाहिँ अरूलाई एक्जाम्पल राख्न सक्छ र त्यो सँगसँगै एउटा अवेरनेस पनि बढेर जान्छ, त्यो कुरा भयो। त्यो सँगसँगै समग्र पर्यटन व्यवसायलाई मर्यादित र चाहिँ एउटा चाहिँ राम्रो व्यवसायको रूपमा लानको लागि राज्यले लिने नीति निर्माण एउटा मेजर फ्याक्टर हुन्छ होइन। त्यसमा टानले लबिङ गर्न जरुरी छ। जस्तै अहिले ट्याक्सका इस्युहरू आएछन् होइन, अनि चाहिँ पोलिसी एकातिर छ, जस्तै हाम्रो ग्राउन्ड रियालिटी फरक छ। जस्तै भनौँ न, अब हामीले हाम्रो खातामा पैसा आयो, हामीले भ्याट तिर्नुपर्छ होइन, तर हामीले खर्च गरेकोहरू भ्याट आउँदैन, किनभने जति पनि लजहरू उसमा छ त्यो भ्याट आउँदैन होइन, त्यो हामीले क्लेम गर्न पाउँदैन, खर्च देखाउन पाउँदैन। जति पनि हाम्रो पेसामा चाहिँ जोडिएका श्रमिकहरू हुन्छ उहाँहरू जाने एउटा चाहिँ त्यो वर्किङ फ्रेमवर्कमा हुनुहुन्न, त्यो नहुँदाखेरि चाहिँ अब त्यसमा भएको खर्च राज्यले नमान्ने परिस्थिति छ।
खर्चको हिस्सा देखाउन पाइरहेको छैन। हजुर।
भनेपछि समग्रमा हेर्दाखेरि चाहिँ यो विषयलाई नै मैले लिड गर्ने हो। तर अब यसमा चाहिँ यो भित्र धेरै कुराहरू छन् जुन मेरा एजेन्डाहरूमा पनि आउँछन्। जस्तै भनौँ एउटा कोषको कुरा मैले गरिरहेको छु, त्यसलाई हामीले अक्षय कोष भनौँ, क्षतिपूर्ति कोष भनौँ, होइन जे कोष हो त्यो फेरि व्यवसायको हितमा पनि छ होइन, अनि त्यसपछि त्यो श्रमिकको हितमा पनि छ।
त्यो कसले के गर्ने एउटा परिकल्पना छ तपाईँको?
जस्तै भनौँ न, हामी संसारको एउटा गरिब राष्ट्रमध्येको एउटा हो। स्वाभाविक रूपमा हाम्रो पर क्यापिटा इन्कमको आधारमा, हाम्रो सबै एक्टिभिटीहरू होइन, अनि इन्सुरेन्सका
निकाल्ने
कुराहरू चाहिँ एकदम ऊ छन्, के अरे
निकाल्ने बस।
सामान्य सामान्य कुरा छ, जसले गर्दाखेरि चाहिँ जस्तै भनौँ कुनै गाइड भनौँ, पोर्टर भनौँ अथवा क्लाइम्बर भनौँ, अब माउन्टेनमा जाँदा हुनसक्छ मान्छेको चाहिँ फ्र्याक्चर भयो होइन, फ्र्याक्चर भएको कारणले चाहिँ प्यारालाइज भयो, अनि चाहिँ अथवा चाहिँ मृत्यु भयो भनेपछि इन्सुरेन्सको कति छ, 5 लाखदेखि 10 लाख छ हामीले गर्ने राज्यलेबाट निर्देशित इन्सुरेन्स। अब एकातिर हाम्रो श्रमिक को दुर्घटना भएको छ, त्यो सबैभन्दा पीडा उहाँको फ्यामिलीलाई छ होइन, अनि यतापट्टि व्यवसायीको चाहिँ आफ्नै चाहिँ ऊ समस्या छ। भनेपछि त्यहाँ चाहिँ ठुलो एउटा समस्याको चाहिँ ग्याप चाहिँ छ होइन। त्यसलाई कसरी हल गर्ने त भन्दाखेरि अब कि व्यवसायी आफैले त्यो फ्यामिलीलाई चित्त बुझाउने हिसाबले ट्रिट गर्नु पर्यो होइन, एड्रेस गर्नु पर्यो, होइन भने चाहिँ अफिस बन्द गरेर चाहिँ भाग्नु पर्यो।
होइन। सबै व्यवसायको त्यो अवस्था पनि चाहिँ छैन, किनभने कोही स्टार्टअप भर्खर सुरु गर्नु, दुर्घटना भन्ने त कसैले पनि लेखेको छैन नि, यसलाई हुन्छ यसलाई हुँदैन, यो कम्पनीलाई जति बेला जसको लागि पनि हुनसक्छ।
जति बेला पनि हुन सक्ने भयो।
भनेपछि टान चाहिँ किन चाहियो त, टानको मेम्बर किन हुने त भनेपछि यो व्यवसायी र त्यो बेलामा चाहिँ टान आउँछ।
संस्थागत सपोर्टको लागि चाहिँ जरुरी भयो।
त्यो अक्षय कोष चाहिँ के हुन्छ, ठिक छ इन्सुरेन्स दिने, इन्सुरेन्स दिन्छ, त्यो केस आउने बित्तिकै टानले टेकअप गर्छ, चाहिँ वकिल लाउन परे पनि होइन। त्यो फेरि टान बायस भएर चाहिँ मजदुरलाई एकातिर र व्यवसायलाई, किनभने मजदुरलाई जति हामीले एउटा चाहिँ प्रोटेक्ट गऱ्यौँ हाम्रो व्यवसाय त्यति माथि जाने। त्यो भएको हुनाले मजदुरलाई पनि प्रोटेक्ट गर्नु जरुरी छ, व्यवसायीलाई पनि प्रोटेक्ट गर्नु जरुरी छ। त्यो भने त्यति बेला चाहिँ टानको आवश्यकता हो र त्यो कोषबाट चाहिँ हामीले क्षतिपूर्ति, थप क्षतिपूर्ति दिएर त्यो जुन राहतको फिल गराउने छ नि, एटलिस्ट यहाँ जाने गर्दाखेरि केही भयो भने पनि एटलिस्ट होइन के अरे मेरो परिवारले चाहिँ पाउँछ भन्ने कुरा हुन्छ। र त्यस्तो चाहिँ जोखिममा परेर होइन बिचली भएको चाहिँ बालबालिकालाई पनि चाहिँ एउटा लङ टर्म चाहिँ आधारभूत शिक्षा दिनको लागि पनि त्यो कोषले चाहिँ सहयोग गर्छ। र त्यो फेरि व्यवसायीको लागि पनि हुन्छ। जस्तै भनौँ न कोही नयाँ व्यवसायीहरू भर्खर आउनुभयो, कुनै चाहिँ दुर्घटना भयो मानौँ होइन, चाहिँ अनि दीर्घ रोगले लाग्यो भनौँ होइन, त्यस्तो बेलामा के गर्छ त संस्थाले होइन, त्यहाँ पनि टान आइपुग्छ र त्यो कोषबाट चाहिँ सहयोग हुन्छ। अब यो मेम्बरको चाहिँ आशाको केन्द्र चाहिँ टानलाई कसरी भने, किन मान्छे मेम्बर हुन्छ त? जब भ्यालु हुँदैन मेम्बर कसरी बन्दैन, बन्छ बन्दैन। त्यसबाट भ्यालु जब हामीले टानको क्रिएट गर्छौँ अनि त्यो सदस्यहरूले पनि एउटा प्राइड गर्ने कुरा आउँछ होइन, राज्यले पनि रिकगनाइज गर्छ हो। टानले चाहिँ आफ्नो व्यवसाय र मजदुरहरूलाई यसरी एड्रेस गरेको छ है भनेपछि त्यो एउटा राष्ट्रिय रूपमा त नमुना हुन्छ नि त, बिइङ ए एसोसिएसन होइन।
भन्ने खालको एउटा सन्देश जानु पऱ्यो।
अनि त्यो भएर अनि मान्छे चाहिँ मेम्बर बन्नलाई बोलाउनु नै पर्दैन, आफै चाहिँ आएर होइन रिन्यू गर्ने कुराहरू हुन्छन्। एउटा पार्ट यो छ। अर्को पार्ट के छ भने अब जुन अहिले हाम्रो यो टेक्नोलोजी जुन इभोल्युसन भयो होइन, इन्टरनेट होइन, एप्सहरू होइन, डिजिटल मिडियाहरू, त्यसले गर्दाखेरि चाहिँ हाम्रोमा अहिले सबैभन्दा समस्या चाहिँ के छ भने प्राइस कम्पिटिसन चाहिँ एकदम जाने उसमा छ। अब यसले गर्दाखेरि फाइदा र बेफाइदा दुइटै छ होइन। अब हामीले चाहिँ नेपालमा पदयात्रा व्यवसायलाई चाहिँ कसरी लाने हो त? हामी भोल्युममा लाने हो कि होइन, अथवा quality versus quantity or quantity versus quality, कहाँ चाहिँ जाने हो क्या हामी भन्दाखेरि चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ एउटा व्यवस्थित रूपमा नियमन गर्नु जरुरी छ।
क्वान्टिटी पनि चाहिएको छ, क्वालिटी पनि चाहिएको छ हामीलाई।
किनभने अब अहिले भनौँ भएभरको मान्छे जति एभरेस्ट जाने, अन्त नजाने, अन्त चाहिँ पर्यटकबाट चाहिँ विमुख हुने, अनि त्यहाँ चाहिँ ओभर टुरिज्म हुने, जसले गर्दा चाहिँ तपाईँको एभरेस्ट जस्तो ठाउँमा हामीले $1000मा बेच्नुपर्ने त्यो होइन। अब यो
संस्थाले भेरिफाई गर्नु पऱ्यो नि त ती सेक्टरहरू होइन यसको लागि।
चाहिँ त्यसमा चाहिँ अब जस्तै चाहिँ एभरेस्ट एरियामा जानलाई अब कोटा छुट्याउनुपर्छ। मैले देखेको जस्तै सेप्टेम्बरमा, अक्टोबरमा, नोभेम्बरमा, डिसेम्बरमा, त्यो हुने बित्तिकै किन समानुपातिक 4 महिनासम्म चाहिँ पर्यटक नत्र भने अनि त्यो फ्लाइटको पनि समस्या हुँदैन, त्यहाँ होटलको पनि समस्या हुँदैन। अनि हामीले चाहिँ एउटा बेन्चमार्कमा प्राइसिङ गर्ने पोलिसी ल्यायौँ भने अब यसको लागि चाहिँ म आम व्यवसायी साथीहरूलाई के आह्वान गर्न चाहन्छु भने अब यो हामी चाहिँ म कार्य समिति यदि म जितेर गएँ भने मेरो यो प्रमुख एजेन्डा हुनेछ। म वृहत छलफलमा साथीहरूको राय सुझाव ल्याउन आह्वान गर्नेछु। अनि त्यसको आधारमा चाहिँ तपाईँहरूलाई सँगै लिएर चाहिँ यो हामी म्याक्सिमम् टुरिज्मबाट बेनिफिट लिन, ट्रेकिङ व्यवसायबाट बेनिफिट लिनको लागि चाहिँ हामी कसरी जान सकिन्छ भनेर अनि सम्बन्धित निकायमा हामीले त्यो लबिङ गर्ने र त्यो एउटा प्राइस बेन्चमार्कमा हामी बस्यौँ भने हामी सबै व्यवसायीहरू चाहिँ बेनिफिटेड हुन्छौँ। त्यसले चाहिँ श्रमिकहरू पनि बेनिफिटेड हुनुहुन्छ, होटल ओनरहरू पनि बेनिफिटेड हुनुहुन्छ। किनभने एभरेस्ट संसारमा कहीँ पनि पाइँदैन होइन। होला चाहिँ लस भेगस बनाउन सक्ला होइन, डिज्नील्यान्ड बनाउन सक्ला, ऊ इन्डियामा बन्दैछ डिज्नील्यान्ड होइन, तर माउन्ट एभरेस्ट बन्दैन होइन।
बनाउन सक्दैन नि त।
तर नेचर मन पराउने सबैको एकचोटि के चाहना हुन्छ भने एभरेस्ट बेस क्याम्प पुग्ने, पुग्न नसक्ने पनि माउन्टेन फ्लाइ पुगेर एटलिस्ट एभरेस्ट कस्तो रहेछ त हेर्ने होइन, त्यो हेर्ने भएको हुनाले यसको एउटा इम्पोर्टेन्सलाई हामीले यसको भ्यालुलाई चाहिँ माथि लान जरुरी छ।
हेर्ने, भिजिट बाहिरबाट हेर्ने।
त्यो अरूले गर्दैन, तपाईँ हामीले गर्ने हो। त्यस भएर let's work together
जुन आसन्न टानको अधिवेशनमा अध्यक्षको उम्मेदवारी दिनुभएको छ, यहाँको मुख्य एजेन्डा चाहिँ के के छन् खासमा?
अब यस्तो छ, अहिले व्यक्तिगत रूपमा म अध्यक्षको रूपमा अगाडि बढेको छु। स्वाभाविक रूपमा म अन्तसम्म चुनावमा जाँदाखेरि मेरो एउटा सलिड टिम हुनेछ र अहिले मैले एज अ यो टिमको नेतृत्व गर्दै गर्दा अथवा टानको नेतृत्व गर्ने चाहना राख्दा अब डिटेलमा त पछि आउँछ, तर बुँदागत रूपमा म आम व्यवसायी साथीहरूलाई चाहिँ म भन्न चाहन्छु। पहिला कुरा मजदुर र व्यवसायीहरूको सुरक्षा, जसले गर्दा मैले चाहिँ जो अक्षय कोषको व्यवस्था भनेको छु। जहाँसम्म लाग्छ पहिलो वर्ष चाहिँ हामीले त्यो कोषलाई चाहिँ 1 करोडमा पुर्याउने हिसाबले चाहिँ मैले चाहिँ सोचेको छु। दोस्रो कुरा अब अन्नपूर्ण पदमार्ग जुन हिसाबमा रुइन भएको छ, यसको चाहिँ छुट्टिएको छ होइन, अस्तव्यस्त छ, यसलाई चाहिँ पुनर्जीवित बनाउनको लागि एउटा पाइलट प्रोजेक्टको रूपमा सुरु गरिन्छ। यसको मतलब अरू पदयात्रालाई नहेर्ने भन्ने होइन, किनभने हाम्रो कार्यकाल जम्मा 2 वर्षको हुने हुनाले धेरै गफ गर्दा पनि चाहिँ प्राप्त हुन सक्दैन। त्यो हिसाबले म एकदम स्पेसिफिक छु र ओरिएन्टेड छु। यो कुरा यहाँहरू सबैलाई म बुझाउन चाहन्छु। अनि पाइलट प्रोजेक्टको रूपमा चाहिँ यसको सर्वे गर्ने र सम्भावित रुटहरू कसरी चाहिँ यसलाई बनाउन सकिन्छ त्यसको आधारमा चाहिँ अनि फन्डिङको व्यवस्था गर्ने र त्यसलाई चाहिँ स्थानीय सरकारसित र केन्द्रीय सरकारसित अथवा चाहिँ प्रदेश सरकारसित समन्वय गरेर त्यसलाई चाहिँ अगाडि बढाउने त्यो हुनेछ। अनि तेस्रो कुरा चाहिँ जुन अहिले मैले अहिले यो चुनावको दौरानमा व्यवसायी साथीहरूसित कुरा गर्दाखेरि धेरै यो प्राइस कम्पिटिसनको कुरा होइन, कटथ्रोट प्राइसमा चाहिँ हाम्रो एभरेस्ट जस्ता प्याकेजहरू बेच्ने परिस्थितिमा हामी छौँ। यसलाई चाहिँ एउटा बेन्चमार्कमा लानुपर्छ भन्ने मेरो मान्यता छ, जसले गर्दाखेरि चाहिँ व्यवसायी साथीहरूलाई होइन, आम व्यवसायी साथीहरूलाई, इभन the hotel ओनरलाई, इभन the porter गाइडहरू सबैजना यससँग सम्बन्धित सबैले चाहिँ फेयर प्राइस को आधारमा बेनिफिट लिने हुन्छ। र हामीले ट्रेकिङमा पनि एउटा फेयर प्राइस पोलिसी चाहिँ जसरी इन्टरनेसनल ट्रेडमा फेयर ट्रेड हुन्छ त्यसरी नै हामीले पनि यो लागू गर्नु जरुरी छ, नत्र भने हाम्रो व्यवसाय सस्टेनेबल हुँदैन र हामी रेस्पोन्सिबल पनि हुँदैनौँ, त्यो छ। अनि अर्को कुरा जस्तै चाहिँ सरकारसँग जोडिएका कुराहरू, ट्याक्सका कुराहरू छन्, यसमा चाहिँ जस्तै हाम्रो प्याकेजहरू डलरमा हाई प्राइस टिकट हुने हुनाले यसमा चाहिँ 13% भ्याट वाञ्छनीय छैन भन्ने चाहिँ व्यक्तिगत रूपमा मेरो धारणा हो र आम व्यवसायीहरूको पनि छ। त्यसमा यसलाई सकेसम्म जिरोमा लिएर आउन सबै पर्यटन व्यवसायीहरू एक ठाउँमा आएर राज्यसित लबिङ गर्ने र कुन हदसम्म हामीले चाहिँ एउटा नेगोसिएट गर्न सक्छौँ त्यसलाई चाहिँ अगाडि बढाउने त्यो छ। अर्को कुरा चाहिँ जस्तै जुन एभरेस्ट एरियामा मात्रै सेन्ट्रलाइज भएको चाहिँ मार्केटिङको हिसाबले होइन त्यो जुन प्रमोट भइरहेछ त्यसले गर्दाखेरि त्यहाँ चाहिँ भोलि ओभर टुरिज्म हुने जुन खतरा देखिरहेको छौँ त्यसलाई चाहिँ डाइभर्सिफाई गरे। पहिला कुरा त अक्टोबरमा मात्रै धेरै बिजिएस नबनाइकन अब सेप्टेम्बरबाट पनि कसरी चाहिँ टुरिस्टहरू चाहिँ त्यहाँनिर फ्लो गर्ने भन्ने त्यो योजना आवश्यक छ होइन, र त्यो डिसेम्बरसम्म लानलाई अब अहिले क्लाइमेट चेन्जको कारणले मलाई के लाग्छ भने नेपालमा एभरेस्ट एरियामा चाहिँ विन्टर ट्रेक चाहिँ एकदम बेस्ट हुन्छ, किनभने लास्ट इयर मेरो पनि दुई चारवटा विन्टर ट्रेकहरू थियो, त्यहाँ एकदम सन्नी नो क्लाउड होइन, अब हिउँ त हुने भइहाल्यो किनभने प्रायः जसो ट्रेकिङ जाने मान्छे हिउँसँग फेमिलियर नै हुन्छ, नभए पनि पिपल इन्जोय।
हजुर हजुर।
त्यो हिसाबले त्यसलाई चाहिँ एक त एभरेस्ट एरियामै सिजनको प्रत्येक मन्थमा चाहिँ कसरी वितरण गर्ने भन्ने छ, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ हुने ओभर क्राउड, होटलको समस्या होइन, अनि सेनिटेसनको समस्या, अनि प्लेनको चाहिँ के अरे फ्लाइटको समस्याहरूलाई चाहिँ म्यानेज गर्न सकिन्छ। र त्यो सँगसँगै फेरि अरू ट्रेकिङ ट्रेलहरूमा चाहिँ हामीले कसरी प्रमोट गर्ने, जस्तै अहिले अन्नपूर्णको सट्टामा मनासलु प्रमोट भइरहेछ, पश्चिमतिरको हाम्रो ट्रेलहरू छ, इभन कञ्चनजङ्घा नै भन्नुहोस् भनेपछि इन्टरनेसनल लेभलको ब्लगरहरू, एडभेन्चर होइन ट्राभल ब्लगरहरूलाई चाहिँ लिएर आएर त्यो क्षेत्रमा चाहिँ होइन हामीले भ्रमण गराएर एउटा इन्टरनेसनल्ली त्यो एरियाहरूको प्रमोट गर्न जाने जरुरी छ। अब मलाई नेपालमा के लाग्छ भने प्रमोसन यसरी सेक्टर वाइज चाहिँ आवश्यक छ। As a Nepal as a tourist destination चाहिँ प्रमोसन चाहिँ म्याक्सिमम् नै चाहिँ भइसकेको छ। हाम्रो समस्या के हो भने यहाँ आउने पर्यटकलाई सर्वसुलभ रूपमा के अरे राम्रो फ्लाइट कनेक्सन चाहिँ हाम्रो चुनौती हो। भनेपछि अर्को मेजर मेरो मुद्दा चाहिँ के हुन्छ भने अब प्राइभेट सेक्टरले, टुरिज्म सेक्टरले नेपाल एयरलाइन्सको ओभरअल रिफर्मको लागि चाहिँ हामीले दबाब दिन जरुरी छ। यही हिसाबले, किनभने नेपाल एयरलाइन्सले तब अर्को प्लेनले ल्याएको लोडरको व्यवस्थापन गरेर नाफा कमाएर बस्ने होइन नि त। नेपाल एयरलाइन्सले चाहिँ ल्याएको टुरिस्टले चाहिँ नेपालको जिडिपीमा, नेपालको अर्थतन्त्रमा चाहिँ कति योगदान दिएको छ, त्यो चाहिँ प्रमुख कुरा हो। त्यो भएको हुनाले होइन, अब हामीले चाहिँ नेपाल एयरलाइन्सलाई रिफर्म गराउन सरकारलाई एकदम जोरदार हिसाबले दबाब दिन जरुरी छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु, मलाई याद छ किनभने म फाइनेन्स सेक्टरमा पनि भएको हुनाले आजभन्दा 10-15 वर्ष अगाडि हो वाणिज्य ब्याङ्कको अवस्था के थियो भन्नुहोस् त, होइन? जब इन्टरनेसनल म्यानेजमेन्ट वाणिज्य ब्याङ्कले लियो नि, त्यसपछि उसको एउटा सिस्टम जेनेरेट भयो होइन, अनि त्यसले चाहिँ प्रफिटेबिलिटी पनि उ गर्यो, कस्टमर सर्भिस पनि एक्सलेन्स गर्यो र चाहिँ एउटा चाहिँ एकदम नयाँ रूपमा वाणिज्य ब्याङ्क चाहिँ रिफर्म भयो हो। त्यही भएको हुनाले अहिले नेपाल एयरलाइन्सलाई चाहिँ थर्ड पार्टी म्यानेजमेन्टमा चाहिँ सधैँको लागि होइन, सर्टेन समयको लागि, मैले अहिले भन्दा let's say 10 years चाहिँ थर्ड पार्टी म्यानेजमेन्टमा हुनसक्छ त ब्रिटिस एयरवेजले लिन सक्ला, त्यो हाम्रो आवश्यकता हो क्या अहिले। किनभने अहिले हाम्रो नेपालमा हेर्नुहोस् सबैभन्दा समस्या नै म्यानेजमेन्टको होला। तपाईँ रिसोर्स भएर पनि म्यानेजमेन्ट भएन भने त्यसले प्रोडक्टिभिटी दिँदैन, योजना बन्दैन, होइन? योजना नभएपछि निर्धारित लक्ष्य पर्यो। त्यो भएर अरू धेरै अरू माइक्रो हाम्रो जुन व्यावसायिक समस्याहरू होलान्, ती झन् अब इन्डिभिजुअल रूपमा, कलेक्टिभ रूपमा व्यवसायी होइन साथीहरूबाट पनि त्यो आउँछ, त्यसलाई मैले इन्कर्पोरेट गर्छु भोलिका दिनमा। तर समग्रमा भन्दा यी कुराहरू 2 वर्षमा यदि केही गर्न सक्यो भने त्यो ठुलो एचिभ हुन्छ र यो आखिर झन् एउटा ब्रेक थ्रु पनि हुन्छ भन्ने मलाई लाग्छ।
अब तपाईँ अब टानमा महासचिव भएर काम गरिसक्नु भएको छ र तपाईँको महासचिवको कार्यकाल पनि धेरै नै राम्रो भन्ने जुन व्यक्तिहरूको आवाज पनि हामी सुन्छौँ र अब चाहिँ तपाईँले यसको नेतृत्व गर्न खोजिरहँदाखेरि अब टानमा आबद्ध थुप्रै जति व्यवसायीहरू छन् र जति पनि सदस्यहरू छन्, यो पटक पटक यो एउटा यो सङ्घ संस्था सङ्गठनमा हुने र हामीले देख्ने गरेको के छ भन्दाखेरि चुनावको बेलामा चाहिँ विभिन्न एजेन्डाहरू बोक्ने होइन, मतदातालाई चाहिँ अलिकति आकर्षित गर्ने खालका योजनाहरू ल्याउने, अनि बिस्तारै बिस्तारै त्यो संस्थामा चाहिँ मतदाताले म त यसको मेम्बरै हुँदैन है, मेरो लागि खासै केही पनि गर्न सकेन। त्यो हरेक संस्थामा, टानमा मात्रै होइन, त्यो चाहे नेपाल पत्रकार महासङ्घमा होस् या उद्योग वाणिज्य महासङ्घमा होस् या चेम्बर अफ कमर्समा होस्, यो धेरै व्यवसायीका जति पनि आवाजहरू उठाउने भनेर सङ्घ संस्थाहरू बनेका छन् नि, ती सङ्घ संस्थामा चुनावको बेला मात्रै एक खालको लभिङ हुने र चुनाव पछाडि चाहिँ जसले भोट हाले ती व्यक्ति चाहिँ उही नागरिकले अब यो 5 वर्षमा एकचोटि चुनावमा भोट हाले जस्तै अब नेताले चाहिँ विभिन्न आश्वासन बाँड्ने, त्यस पछाडि चाहिँ गाउँै नफर्किने जस्तो अवस्था त सङ्घ सङ्गठनभित्र पनि छ। कतिपय व्यवसायीले चाहिँ अब यो चुनावमा चाहिँ अब जुन भनौँ न एजेन्डाहरू अघि सार्दाखेरि त्यो खालको विश्वास गर्न नसक्ने आधारहरू पनि छन्। तपाईँ आम मतदातालाई जुन यो टानका सदस्यहरूलाई के भन्न चाहनुहुन्छ यहाँनिर?
यो हाम्रो जुन तपाईँले प्रश्न उठाउनुभयो यो टानको मात्रै होइन, झन् समग्र हाम्रो झन् सोसाइटीकै झन् समस्या हो यो, होइन? जस्तै मलाई चाहिँ तपाईँले हेर्नुभयो भने म टेक्निकल मान्छे हो, किन म साइन्स ब्याकग्राउन्डबाट आएको हुनाले कतिपय कुराहरू मैले चाहिँ नि म बनाएर भन्न पनि मलाई गाह्रो हुन्छ, होइन? जस्तै मैले लिमिटमा एजेन्डाहरू भने नि त, होइन? त्यो कुराहरू चाहिँ मैले देखिरहेको छु मेरो प्रोफेसनल करियरमा, मेरो व्यावसायिक जीवनमा म आफैले पनि अनुभव गरेका कुराहरू हुन् र त्यो कुराहरू चाहिँ एचिभ गर्न सकिन्छ भन्ने लाग्छ। होला समय अभाव, परिस्थिति सबै कारणले कतिपय कुराहरू पुरा गर्न नसकेला। त्यस भएर म चाहिँ ओभर प्रमिस गर्न चाहन्न। आम साथीहरूलाई के भन्न चाहन्छु भने म चाहिँ ओभर प्रमिस गर्न चाहन्न र मैले जे कुरा चाहिँ भनेको छु त्यो एजेन्डाहरूलाई म निस्किँदाखेरि ल मैले तपाईँहरूसित चाहिँ यति बाचा गरेको थिएँ, यति कम्प्लिट भएको छ, यो चाहिँ बाँकी छ, तर अब आउने कार्यकालमा जो चाहिँ कमिटी आउँछ उसले चाहिँ यसलाई यो तरिकाले चाहिँ लानको लागि चाहिँ म जहिले पनि तयार हुन्छु। त्यो हिसाबले अब हामी कहाँ चाहिँ एउटा सोकेस होइन जाने त्यो चाहिँ छ, तर पछिल्लो समयमा सङ्घ संस्थाहरूमा पोलिटिकल चाहिँ इन्फ्लुएन्स चाहिँ हाबी भइरहेछ, जसले गर्दा सङ्घ संस्थामा व्यावसायिक प्रतिनिधित्वभन्दा होइन धेरै चाहिँ एउटा पोलिटिकल प्रतिनिधित्व जस्तो होइन त्यो भएको हुनाले, हुन त सबै व्यवसायी नै हौँ तर नेचरमा त डेफिनेटली फरक पर्छ नि त होइन।
बढी राजनीतिकरण भएको हो कि भन्ने खालका कुराहरू।
तपाईँको चाहिँ होइन, अनि त्यो हिसाबले चाहिँ त्यो हुँदाखेरि चाहिँ के हो भने मुद्दामा हामी केन्द्रीकृत हुन सक्दैनौँ होइन। आखिर जे जति उसको कमिटी भए पनि एउटा लिडरसिप भनेको चाहिँ इम्पोर्टेन्ट पार्ट हो। त्यो लिडरसिप व्यावसायिक छ कि होइन, मोर पपुलिस्ट छ कि होइन, मोर टकेटिभ छ कि होइन, के छ त्यो चाहिँ अब आम मतदाताहरूले तपाईँहरूले चाहिँ निर्णय गर्ने कुरा हो। म के भन्न चाहन्छु भने म तपाईँहरूको व्यावसायिक मुद्दा लिएर अगाडि बढेको छु। एकचोटि मलाई यो चाहिँ अवसर दिनुहोस्, किनभने मैले 25-30 वर्ष यो इन्डस्ट्रीमा बिताएको नाताले तपाईँको सबै समस्या मेरो समस्या हो, मेरो समस्या इन्डस्ट्रीको समस्या हो, त्यो तपाईँको समस्या हो, इन्डस्ट्रीको समस्या हो, आम एउटा पर्यटनसँग जोडिएको हामी तमाम स्टेक होल्डरको समस्या हो। त्यो भएको हुनाले मैले यसो भन्दा टानको मात्रै कुराहरू मैले हानसित पनि सहयोग लिनुपर्छ, किनभने म आफै पनि होटल व्यवसायी हो, म आफै पनि रेस्टुरेन्ट व्यवसायी हो। त्यो हिसाबले चाहिँ यो सबैको इन्टिग्रेटेड समस्यालाई चाहिँ हामीले चाहिँ राज्यसित लबिङ गर्ने, हामी बिचमै चाहिँ एउटा भाइचाराको सम्बन्ध विस्तार गर्ने र त्यो लक्ष्य पुरा गर्नको लागि चाहिँ एक अर्को चाहिँ परिपूरक हुने हिसाबले हामी जान आवश्यक छ। त्यसको लागि म नेतृत्व गर्न तयार छु। यसको लागि आम सदस्य साथीहरूले चाहिँ सहयोग गर्नुहुनेछ भन्ने म विश्वास लिएको। धन्यवाद।